अब हामीले चाहिँ 10 नम्बरको प्रुभ गर्ने क्वेसन सल्भ गर्न लागेका छौँ। ल, अब हामीले चाहिँ 10 नम्बरको प्रुभ गर्ने क्वेसन सल्भ गर्न लागेका छौँ। यसमा हामीलाई पी र क्यू दिएको छ भने पी र क्यूको टेबल त बनाइहाले भइगयो। अब यो ट्रु हुँदा यो ट्रु हुनसक्छ, ट्रु हुँदा फल्स हुनसक्छ, फल्स हुँदा ट्रु हुनसक्छ, फल्स हुँदा फल्स हुनसक्छ। यति नै त केस हो। अब यहाँ के सोधेछ? पी एन्ड क्यू। एन्ड गर्दा के हुन्छ? एउटा फल्स छ भने फल्स हुन्छ, ट्रु छ ट्रु, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, झन् दुइटै फल्स भएपछि त फल्सै भयो। अब negation of P and Q सोधेछ। अब निगेसन अफ पी एन्ड यसलाई उल्टो बनाउने त हो, यसलाई फल्स, यसलाई ट्रु, यसलाई ट्रु, यसलाई ट्रु। अब के लास्टमा के सोधेछ? फाइनलमा हामी पुग्यौँ, P or negation of P and Q, मतलब यसलाई र यसलाई अर गर्नु पर्यो। अर गर्दा के हुन्छ? एउटा ट्रु छ भने ट्रु, एउटा ट्रु छ ट्रु, एउटा ट्रु छ ट्रु, एउटा ट्रु छ ट्रु, एउटा ट्रु छ ट्रु, सबै ट्रु हुनु भनेको के हो? टाउटोलोजी। अब बी नम्बर क्वेसनमा हामी हेरौँ। यहाँनिर पी र क्यू छ भनेपछि पी र क्यूको टेबल बनाएर त समस्या भएन। यो ट्रु हुँदा यो ट्रु हुनसक्छ, ट्रु हुँदा फल्स हुनसक्छ, फल्स हुँदा ट्रु हुनसक्छ, फल्स हुँदा फल्स हुनसक्छ। चारवटा केस त यही हो। अब पी एन्ड क्यू पनि सोधाएको छ, पी अर क्यू पनि सोधाएको छ, दुइटै निकालिदिउँ। पी एन्ड क्यू पनि निकालौँ, पी अर क्यू पनि निकालौँ। पी एन्ड क्यूमा के हुन्छ? एउटा फल्स छ भने फल्स, ट्रु छ ट्रु, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स। अब पी अर क्यूमा के हुन्छ? एउटा ट्रु छ भने ट्रु, एउटा ट्रु छ ट्रु, एउटा ट्रु छ ट्रु, एउटा ट्रु छ ट्रु, ट्रु नै छैन फल्स है। अब इम्प्लिकेसन दिएको छ, P and Q implies P or Q। अब इम्प्लिकेसन भनेको ए प्लस लिएर आउँदा फोन किनिदिँदा खुसी हुने कि नहुने भन्ने कुरा। केले केलाई इम्प्लाइ गरेछ? एन्डले अरलाई, यसले यसलाई इम्प्लाइ गरेको छ। अब मैले ए प्लस लिएर आएँ, बाबाले मलाई नयाँ फोन किनिदिनु भयो, म खुसी भएँ, ट्रु। मैले ए प्लस लिएर आइनँ तर पनि बाबाले मलाई फोन किनिदिनु भयो, ये। मैले ए प्लस लिएर आइनँ तर पनि फोन किनिदिनु भयो, ये। मैले ए प्लस लिएर आइनँ अनि फोन पाइनँ, ठिक छ त। ए प्लस लिएर आएर पनि फोन नपाएको भए मात्र फल्स हुन्थ्यो। ए प्लस लिएर आएर त फोन किनिदिनै पऱ्यो नि त, धोका दिनु भएन। यहाँ त ए प्लस लिएर आइनँ, फोन किनिदिनु भएन, ठिकै छ त, ट्रु भयो। चारवटा ट्रु हुनु भनेको के हो? टाउटोलोजी। सी नम्बरमा जाउँ हामी। पी र क्यू त चाहियो नै हामीलाई। यो ट्रु हुँदा ट्रु, ट्रु हुँदा फल्स, फल्स हुँदा ट्रु, फल्स हुँदा फल्स, चारवटा केस त यही हो। अब यहाँ पी अर क्यू पनि पत्ता लगाउन एउटा छ पार्ट। अरमा के हुन्छ? एउटा ट्रु छ भने true, true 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 false। अब यसलाई निगेसन गर्न भनेको छ। निगेसन गरेर पी अर क्यू गरियो। यसलाई निगेसन गर्दा फल्स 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 ट्रु भयो, होइन त? अब निगेसन अफ पी अर क्यूलाई एन्ड गरेको छ क्यूसँग, यसलाई क्यूसँग एन्ड गरेको छ भने एन्डमा के हुन्छ? एउटा फल्स छ भने फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स। चारवटा फल्स हुनु भनेको के हो? कन्ट्राडिक्सन। डी नम्बरमा जाउँ हामी। पी र क्यू त चाहियो नै। पी र क्यूको चारवटा केस के हो? ल, अब यसमा एउटा पी एन्ड क्यू पनि छ, पी अर क्यू पनि छ, दुइटै निकालौँ। पी एन्ड क्यू, पक्कै पनि यहाँ ब्राकेट हुनुपर्छ जस्तो लाग्छ मलाई। डी नम्बरमा हो, छ। P and Q, P or Q, अनि निगेसन छ, निगेसन पी अर क्यू, होइन? अब पी एन्ड क्यूमा के हुन्छ? एउटा फल्स छ भने फल्स, यहाँ त ट्रु भयो, बाँकीमा फल्स भयो, होइन? पी अर क्यूमा के हुन्छ? एउटा ट्रु छ भने ट्रु, यहाँ ट्रु भयो, यहाँ ट्रु भयो, यहाँ ट्रु भयो, फल्स भयो, यो दुइटामा हेरेको है। अब negation of P or Q भनेपछि यो फल्स भयो, यो फल्स भयो, यो फल्स भयो, यो ट्रु भयो। अब लास्टमा के सोधेको छ? यो दुइटालाई P or Q, P and Q अनि पी अर क्यूलाई को निगेसनलाई हामीले एन्ड गर्न भनेको छ। P and Q and negation P or Q, यो गर्न भनेको छ, होइन? भनेको मतलब यसलाई र यसलाई एन्ड गर्न भनेको छ। एन्डमा के हुन्छ? एउटा फल्स छ भने फल्स, एउटा फल्स छ छ, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स। चारवटा फल्स हुनु भनेको के हो? कन्ट्राडिक्सन। पी र क्यू त चाहियो नै, यो बनाउँदा त समस्या भएन। यो ट्रु हुँदा यो ट्रु, यो ट्रु हुँदा फल्स, यो फल्स हुँदा यो ट्रु, यो फल्स हुँदा यो फल्स। चारवटा केस त यही हो। अब निगेसन पी पनि चाहिएको छ, निगेसन क्यू पनि चाहिएको छ, दुइटै निकालिदिउँ। ल, false, false, true, true, false, true, false, true। ल, भइगयो यो पनि। अब P implies to Q, P implies to Q, P implies to क्यूमा के हुन्छ? मैले ए प्लस लिएर आएँ, बाबाले फोन किनिदिनु भयो, ट्रु, ठिक छ, म खुसी छु नि त, ट्रु। मैले ए प्लस लिएर आएँ तर पनि मलाई किनिदिनु भएन, यहाँ त धोका भयो, फल्स भयो। मैले पाइनँ ए प्लस तर पनि मैले फोन चाहिँ पाएँ भने म खुसी छु। अब मैले ए प्लस पनि पाइनँ, फोन पनि पाइनँ भने त ठिक छ, मैले पढिनँ भन्ने कुरा बुझियो, ठिक छ, ट्रु भयो। अब के छ? निगेसन क्यू, निगेसन क्यू एन्ड गर्छ यसले पी इम्प्लाइज क्यूसँग है। अब निगेसन क्यू यहाँ छ, यसले योसँग एन्ड गर्छ। एन्ड गर्नु भनेको के हो? एउटा फल्स छ भने फल्स, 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 यहाँ पनि एउटा फल्स, यहाँ फल्स छैन भनेपछि यो ट्रु भयो। अब यसले फेरि के इम्प्लाइ गर्छ? निगेसन पीसँग इम्प्लाइ गर्छ। यो negation Q and P implies to Q, यसले केसँग इम्प्लाइ गर्छ? निगेसन पीसँग इम्प्लाइ गर्छ। मतलब यसलाई लेखौँ है त, negation Q and P implies Q, यसले इम्प्लाइ गर्छ निगेसन पीलाई। भन्नुको मतलब पी यहाँ छ, होइन? निगेसन पी यहाँ छ, यसले यसलाई इम्प्लाइ गर्छ, यसले यसलाई इम्प्लाइ गर्छ। मैले ए प्लस ल्याइनँ अनि मैले फोन पाइनँ, म खुसी छु। मैले ए प्लस ल्याइनँ, मैले फोन पाइनँ, म खुसी छु। मैले ए प्लस ल्याइनँ तर पनि मैले फोन पाएँ, झन् खुसी भएँ म। मैले ए प्लस लिएर आएँ अनि मैले फोन पाएँ, म खुसी छु। चारवटा ट्रु भयो। यो भनेको टटोलोजी। हामीलाई पी त चाहिन्छ नै, हामीलाई क्यू त चाहिन्छ नै, यो त चाहिने नै कुरा भयो। अब यो दुइटा निकालौँ पहिला। ल, ट्रु हुँदा ट्रु, ट्रु हुँदा फल्स, फल्स हुँदा ट्रु, फल्स हुँदा फल्स, चारवटा केस त यही हो। अब यहाँ के छ? पी एन्ड क्यू छ, पी एन्ड क्यू निकालौँ। एन्ड गर्दा के हुन्छ? एउटा फल्स छ भने फल्स, यहाँ फल्स छैन, यहाँ फल्स छ, यहाँ पनि फल्स छ, यहाँ पनि फल्स छ। अब यसले इम्प्लाइ गर्छ पीलाई, P and Q implies P। मैले पढेँ, मैले ए प्लस लिएर आएँ, मैले फोन पाएँ, म खुसी छु। मैले ए प्लस लिएर आइनँ तर मैले फोन पाएँ, म खुसी छु। मैले ए प्लस पनि ल्याइनँ, फोन पनि पाइनँ, ठिक छ, म खुसी छु। ए प्लस पनि ल्याइनँ, फोन पनि पाइनँ, म खुसी छु। अब हामीलाई क्यू एन्ड निगेसन क्यू सोधेछ। निगेसन क्यू त हामीले निकालेनौँ अहिलेसम्म, अब निकालौँ। ट्रुको फल्स, फल्सको ट्रु, ट्रुको फल्स, फल्सको ट्रु। अब क्यू एन्ड निगेसन क्यू निकालौँ भने यो क्यू र यो निगेसन क्यूलाई एन्ड गऱ्यो भने एउटा फल्स छ भने फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स, एउटा फल्स छ फल्स। अब लास्टमा यतिले यसलाई इम्प्लाइ गर्छ, यसले यसलाई इम्प्लाइ गर्छ। P and Q implies to P, यो पुरैलाई ब्राकेट लगाएर यसले इम्प्लाइ गर्छ कसलाई? क्यू एन्ड निगेसन क्यूलाई। यसले यसलाई इम्प्लाइ गर्छ। ट्रु, मैले ए प्लस लिएर आएँ तर मैले फोन पाइनँ, म दुःखी भएँ। ए प्लस लिएर आएँ, फोन पाइनँ, दुःखी। ए प्लस लिएर आएँ, फोन पाइनँ, दुःखी। ए प्लस लिएर आएँ, फोन पाइनँ, दुःखी। चारवटा फल्स आयो भने यसलाई के भन्छन्? कन्ट्राडिक्सन भन्छन्। ल, धन्यवाद।